हामी चलचित्र आप्पाको पत्रकार सम्मेलनमा रहेका छौँ। निर्धारित समयभन्दा केही ढिला हुन गएकोमा क्षमा प्रार्थी पनि छौँ। यो प्लेनकै कारणले केही ढिला भएको छ र ढिला नगरिकन कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। फेरि यहाँबाट फर्किन पर्ने 2:30 बजेको फ्लाइट भएको कारण कार्यक्रम छोटो र मिठो बनाउनेछौँ। ट्रेलर देख्न सक्नुहुन्छ। फिल्मको तिनवटा गीत है, तिनवटा गीत रिलिज भइसक्यो। फिल्मको 13 गतेबाट फिल्म आउँदैछ र अनमोल गुरुङको निर्देशन रहेको छ यो फिल्ममा। र हामीले फिल्ममा कलाकारहरूमा दया ह्यंग राई सँगसँगै तुलसी घिमिरे, यसै गरी सिद्धान्त राज तमाङ लगायतको कलाकारहरूलाई देख्न सक्छौँ। यहाँ पनि हामीसँग चलचित्रका मुख्य कलाकार, तपाईँ हामीले एकदमै रुचाएको कलाकार दया ह्यंग राई हुनुहुन्छ। यसै गरी हामीसँग चलचित्रको निर्देशक अनमोल गुरुङ पनि हुनुहुन्छ। म बोल्नुभन्दा पनि उहाँहरूबाटै चलचित्रको बारेमा केही कुरा राख्नेछु सुरुमा, त्यसपछि पत्रकार साथीहरूको प्रश्न लिनेछौँ। सबभन्दा पहिला चलचित्र आप्पा कस्तो चलचित्र हो, चलचित्रमा आफ्नो भूमिका कस्तो छ, त्यो बारेमा जानकारी गराइदिनु हुनको लागि म चलचित्रका कलाकार दया ह्यंग राईलाई अनुरोध गर्दछु।
धन्यवाद र सम्पूर्ण पत्रकार साथीहरूमा नमस्ते। अलिकति ढिला भयो, अलिकति भन्दा पनि धेरै नै, एक घन्टा। अलिक समयको व्यस्तताको कारणले गर्दाखेरि हामी पोखरादेखि सिधै यहाँ आउनुपर्ने, यहाँदेखि सिधै काठमाडौँ फर्किनुपर्ने हुनाले फ्लाइट अलिकति डिले भएको कारण ढिलो आइपुग्यो। तपाईँहरूले पर्खिनु पऱ्यो होला, त्यसको लागि माफी चाहन्छौँ। यहाँ आइपुगेपछि थाहा भयो यति धेरै गर्मी रहेछ भरतपुरमा। हामीले त चिसो ठाउँमा बनाएको कथा हो आप्पा चाहिँ भनेको माथि सन्दकपुरमा पुगेपछि थाहा हुन्छ, यति सन्दकपुर बसेर आइसकेपछि चाहिँ थाहा हुन्छ गर्मी पनि यति साह्रो हुँदो रहेछ भनेर त्यो महसुस भयो आज। र चिसो ठाउँमा बनेर बसेर न्यानो मायामाथि सम्बन्धमाथि बनेको चलचित्र हो आप्पा। आप्पामा मैले यसको अलिकति पृष्ठभूमि भन्दाखेरि हामी दार्जिलिङदेखि माथि सन्दकपुर भन्ने ठाउँसम्मको एउटा यात्राको कथा हो। सन्दकपुर भनेको चाहिँ यस्तो इन्ट्रेस्टिङ ठाउँ रहेछ जहाँ चाहिँ नि दाहिने खुट्टा चाहिँ नेपालतिर राख्यो भने देब्रे खुट्टा चाहिँ उता भारततिर हुँदो रहेछ, अथवा देब्रे खुट्टा चाहिँ नेपालतिर राख्ने, दाहिने चाहिँ भारततिर। र सबैभन्दा रमाइलो चाहिँ एउटा सडकले मात्रै छुट्याएको छ र त्यहाँ गजब गजब रेस्टुरेन्टहरू, होटलहरू, रिसोर्टहरू छ। त्यो चाहिँ जम्मै नेपालीहरूको रहेछ। अनि त्यहाँ चाहिँ नि अक्सर बेङ्गोली टुरिस्टहरू चाहिँ नि जाँदो रहेछन् गजब पहाड हेर्नु, चिसो ठाउँ महसुस गर्नु। विशेष गरेर दार्जिलिङको घुम स्टेसनदेखि त्यहाँसम्मको एउटा यात्राको कथा हो आप्पा। त्यो यात्रा गराउने मान्छे बिर्खे भनेर एउटा बिर्खे हो मेरो नाम। र त्यो बिर्खेले चाहिँ नि एउटा गाडी चलाउँछ र त्यो गाडी चलाउँदा चलाउँदै उसको जीवनको धेरै घुम्तीहरूमा विभिन्न किसिमका रमाइला नरमाइला भनौँ न एउटा एक किसिमको भोगाई भोग्दै जान्छ। कथा त्यही नै हो। र प्लेन नजिकै उडे जस्तै लाग्यो मलाई पनि। र यो चाहिँ मैले अनमोलले जब मलाई एउटा स्टोरी पठाइसकेपछि सबैभन्दा इन्ट्रेस्टिङ लागेको, यो काम गर्न मन लागेको स्टोरी थियो, सिनेमा थियो, त्यस कारणले यो मैले काम गरेँ। अब बाँकी के कस्तो छ, के कस्तो होला भन्ने जिज्ञासासहित चाहिँ यो 13 गते पछाडि थाहा हुन्छ। अहिले चाहिँ मैले भन्नुपर्ने यति हो। विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले तपाईँहरूसँग समन्वय गरेर आम पब्लिकमा यो सन्देश पुर्याउनु छ। यो सन्देश पुर्याइदिनुहोस्। एकदमै धेरै धेरै धन्यवाद।
कलाकार दया ह्यंग राईलाई।
उहाँले फिल्ममा आफ्नो भूमिका सँगसँगै फिल्मको बारेमा थोरै जानकारी गराइसक्नु भएको छ। अबको क्रममा चलचित्रको निर्देशक उहाँको कथा पनि उहाँकै रहेको छ भने पटकथा पनि उहाँकै रहेको छ। अनमोल गुरुङजीलाई पनि आफ्नो केही कुराहरू चलचित्रका बारेमा केही जानकारी गराइदिन अनुरोध गर्दछु।
तपाईँहरू सबैजनालाई thank you so much. यतिको गर्मीमा पनि तपाईँहरूले ठन्डा मन राखिकन हामीलाई पर्खिदिनु भयो र हामीलाई सुनिदिइरहनु भएको छ। सबैभन्दा पहिला चाहिँ मलाई के लाग्छ भने धेरै समय अगाडि जब हाम्रा सिनियर तुलसी सरहरूले हाम्रो ठाउँ कालिम्पोङ दार्जिलिङबाट सिनेमा अनि त्यहाँको मिठा मिठा कथाहरू लिएर आउनुहुन्थ्यो अनि नेपालसँग कोलाबोरेट गरेर मलाई लाग्छ दुई पक्षले नै मिलाएर बनाएको कति कति सुन्दर सिनेमाहरू छ जो हाम्रो सिनेमामा एउटा इन्ट्रेस्टिङ सिनेमा अथवा हामीले एउटा काल सम्झिने सिनेमाहरू बनाउनु भएको छ। अनि त्यो कुरा, त्यो प्र्याक्टिस चाहिँ अब त्यहाँनिर स्टप भइसकेको थियो, एउटा जेनेरेसन ग्याप भइसकेको थियो। अनि त्यो जेनेरेसन ग्यापलाई चाहिँ तोड्छु भनेर आएको चाहिँ होइन, तर एउटा असल मिठो सिम्पल कथा भन्छु भनेर चाहिँ आउँदाखेरि त्यो कुरा पनि साथसाथमै आइपुग्यो। अनि इन्ट्रेस्टिङ कुरा के छ भने कथा त उहाँले अघि भनिदिइहाल्नुभयो, योपालि असार 13 गते आप्पा चलचित्र चाहिँ सबै नेपालभरि मात्र नभएर एकैचोटि भारतमा पनि तपाईँको 25वटा भन्दा बढी हलहरूमा रिलिज भइरहेको छ। अनि यसको कन्सन्ट्रेसन चाहिँ तपाईँको दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम, डुवर्स, साथसाथै कलकत्ता, न्यू दिल्ली, मुम्बईसम्म पनि हाम्रो फिल्म रिलिज भइरहेछ। र भारतमा बस्नुहुने नेपाली भाषा बोल्ने 1 देखि 1.5 करोडसम्म बस्ने नेपाली भाषी व्यक्तिहरूको माझमा फेरि अब हलमा गएर नेपाली सिनेमा हेर्ने अवसर भइरहेछ। माफ गर्नुहोस्, मैले आसाम, गुवाहाटी, शिलङ छुट्याएँ, त्यो एरियामा पनि एकदमै बढी नेपालीहरू बस्नुहुन्छ र हाम्रो आफ्नै कथाहरू चाहिँ हामीले त्यहाँ फेरि लैजाने हामीले मौका पाइरहेछौँ। र यसको लागि अब हामीले एउटा जमर्को कसेको छौँ। अनि दया दाईलाई मलाई थाहा छ, अघि उहाँले भन्नुभयो हामीले सबले रुचाएको, सायद नेपालमा दादालाई रुचाउँछ मात्रै होला, हाम्रो उता त पचाउँछ पनि, एकदमै एकदमै मन पराउँछ दादालाई। अनि एउटा ठुलो इभेन्ट भनेर अहिले भारतमा बस्ने नेपालीहरूले आप्पा चलचित्रलाई हेरिरहनु भएको छ। अनि आशा गर्छु कि यो फिल्मले संसारभरि छरिएर बस्नुभएका हाम्रो नेपालीहरूलाई मतलब सेटिस्फाई गराउनुहुन्छ भनेर।
कति वर्षपछि चाहिँ भारतमा रिलिज हुँदैछ नेपाली फिल्म?
यो धेरै कस्तो भने भारतमा नेपाली सिनेमा आइरहेछ, नआउने होइन, तर थिएट्रिकल रिलिज भएको छैन। तपाईँको च्यारिटी सोज भइरहेको छ, कम्युनिटी सेन्टर्सहरूमा हुन्छ, अनि त्यो पनि एकदमै कम मात्रामा हुन्छ। तर योपालि रिलिज भइरहेको चाहिँ थिएट्रिकली तपाईँले एकैचोटि हामीले 25भन्दा बढी हलमा थिएटर्समा रिलिज भइरहेको छ।
त्यही मैले भन्नु खोजेको जस्तो कति वर्षपछि हलमा चाहिँ रिलिज हुँदैछ नेपाली चलचित्र चाहिँ?
यो सायद the last film to release in a hall properly was Darpan Chhaya 1को कुरा गरिरहेको छु।
Darpan Chhaya
2 पनि त्यस्तो भव्य रूपले रिलिज भएन, तर 2 जहाँ जहाँ पनि लाग्यो एकदमै रुचाइयो। अनि यसै क्यालकुलेटै गर्दाखेरि धेरै 2000 साल, 2001 को साल होला हाम्रो इङ्ग्लिस क्यालेन्डर भन्नु भने 18-19 वर्ष बाद
18-19 वर्षपछि।
यो नाम चाहिँ नि आप्पा भन्दाखेरि अलिकति कस्तो कस्तो यो के नामै नमिलेर राखेको हो कि के हो? यो आप्पाको अर्थ अलिकति बुझाइदिनु पर्यो।
त्यो यस्तो हो, अब जस्तै अब यस ठाउँमा कुनै कुरा एउटा लोकल लिङ्गो होला, केही भनिन्छ होला, अब हामी उता बस्नेलाई त्यो अड लाग्न सक्छ, तर जब हामी यहाँ आउँछ ए यो त कति मिलेको भन्ने कुरा थाहा पाउँदो रहेछ। त्यसरी हाम्रो कथा जुन ठाउँमा छ पहाडको माथि, त्यस ठाउँमा शेर्पाजहरू बस्नुहुन्छ, तामाङहरू बस्नुहुन्छ, लाप्चे लेप्चाजहरू बस्नुहुन्छ। अनि त्यो लेप्चाज तामाङ उयोहरूले आफ्नो बुवालाई माया गरेर सम्बोधन गर्ने शब्द चाहिँ आप्पा हो। त्यसैले गर्दा एकदमै मिलाएरै बनाएको हो, नमिलाएर बनाएको छ।